नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई।
अध्यक्षज्यू, सामान्य व्यक्तित्वहरू, मित्रहरू, आज रिपोर्टर्स क्लबको 27वां वार्षिकोत्सव। आज एक प्रकारले भन्ने हो भनेदेखि म त योसँग धेरै सुरुदेखि नै आबद्ध छु र यो संस्था एउटा यस्तो बन्यो, नेपालमा यस्तो संस्था, यस्तो निष्पक्ष संस्था, कुनै वादमा नलागेको, बिल्कुलै राष्ट्रवाद जनतावादमा लागेको एउटा संस्था यो हो। यो यस्तो यहाँ बिरलै पाइन्छ आज नेपालमा। सबै कुनै न कुनै वादमा छन्, तर राष्ट्रवाद र जनतावादमा लागेका धेरै कम छन्। त्यस्तो राम्रो संस्था मध्ये हरेक आन्दोलनमा साथ दिने, हामीलाई जनताको आवाज, हाम्रो आवाज जनता समक्ष पुर्याउन सक्ने क्षमता बोकेको रिपोर्टर्स क्लबले बार बार हरेक आन्दोलनलाई हेल्प गरेको छ। र यो रिपोर्टर्स क्लबको काम कुरा गर्दाखेरि एउटै व्यक्तित्व यसो यसलाई छोड्न सकिँदैन। रिपोर्टर्स क्लब भनेको ऋषि धमला नै हो, ऋषि धमला भनेको रिपोर्टर्स क्लब नै हो। आज यो मुलुकमा धेरै चिनिन्छन् नेतागणहरू, पूर्व पश्चिम चिनिन्छन्, उत्तर दक्षिण चिनिन्छन्, नेताहरूको नाम चिनिन्छ। तर कुनै नेतालाई जनताले साँच्चै, कुनै व्यक्तिलाई जनताले साँच्चै इज्जत साथ चिन्छ, निष्पक्ष हिसाब चिन्छ भने ऋषि धमला हो कुनै नेताभन्दा पनि माथि। म त बताइन्छु यो कुरा। नेता भन्ने बित्तिकै वाद, कुनै वाद, कुनै भ्रष्टाचारमा, कुनै केहीमा मुछिएको जहिले पनि त्यो आउँछ पहिला। तर यो ऋषि धमला भयो एउटा देशव्यापी रूपमा चिनिने यो व्यक्ति बिल्कुलै निष्पक्ष। आजसम्म रिपोर्टर्स क्लबले हरेक विचारलाई अगाडि बढ्न दिएको छ, हरेक विचारलाई कहिले पनि कुण्ठित कुनै विचारलाई गरेन। यो ऋषि धमला जस्तो व्यक्ति चाहिँ नेपालमा अवश्य डेफिनेटली हामीलाई चाहिएको छ। त्यसमा कुनै किसिमको दाग आजसम्म छैन। त्यसै यो एकदम महत्त्वपूर्ण कुरा हो। यो निष्पक्षता जुन यसले देखायो, आज यो युट्युबहरूले त्यही कुरा पक्रेर गए। आज नेपालमा साँच्ची भन्नु भनेदेखि जेन्युनली निष्पक्ष हिसाबले चलेको त युट्युबहरू र युट्युबहरूमाथि सरकार खनिनु हुँदैन, यो पक्का कुरा। किनभनेदेखि आज खनिन खोजेको छ, किनभने यति इन्डिपेन्डेन्ट समाचार, इन्डिपेन्डेन्ट भ्युज यिनीहरूले दिइरहेका छन्, त्यो बिल्कुल रिपोर्टर्स क्लबकै पछि लागेको हो। यो रिपोर्टर्स क्लबले जे देखायो आज युट्युबवालाहरूले त्यही गरेका छन् अधिकांशले। त्यसैले आज युट्युबहरू पनि एक प्रकारले भन्ने हो भने रिपोर्टर्स क्लबकै बच्चै हुन्, तिनीहरू यसैका चाहिँ उत्पत्ति हुन्। त्यसैले रिपोर्टर्स क्लबले जे गर्यो आज युट्युबहरूले गरेको छ र यो अर्थमा चाहिँ नि यो सारा मिडियाको चाहिँ नि नै प्रतिनिधित्व गर्ने रिपोर्टर्स क्लब भएको हुनाले म तपाईँहरू सबैहरूलाई म बधाई दिन्छु। न एउटा कुरा, आज रमाइलोको दिन हुन पर्ने थियो 27वां वार्षिकोत्सव, तर त्यति रमाइलो आज भएन। किनभनेदेखि अस्ति मात्रै 5जना मान्छे मारिए। म सुन्छु 5जना पुगेको छ अरे, 4जना प्रशासकको तर्फबाट, एकजना चाहिँ नि जिउँदो जलाइयो। त्यो पनि आज रिपोर्टर्स क्लबको यो समूहमा एउटा रिपोर्टर नै बिल्कुलै युवा रजक त्यस्तो व्यक्ति जलाइयो। त्यो आज यति दुःखद घटना छ। आज विचार उनको परिवारको के अवस्था होला। हामी रमाइलो गरौँला, आज खाता पनि ओढाउँला, फुलमाला चढाउँला, तर त्यो व्यक्तिको परिवारले कसले वास्ता गर्ला? आजसम्म कसैले मैले देखेको छैन कि चाहिँ नि यसको जिम्मा हामी लिन्छौँ, यसको परिवारको जिम्मा हामी लिन्छौँ भनेर मैले देखेको छैन। जो जो प्रशासकबाट मारिए छन्, आन्दोलन क्रममा मारिए, तिनको जिम्मा त सरकारले लिनै पर्छ। तर यो जुन जिम्दो जलाइयो त्यो सरकारको तर्फबाट होइन, आन्दोलनकारीको तर्फबाट कसले जिम्मा लिने? त्यसको लागि रिपोर्टर्स क्लबले के गर्ने भने मतलब हामीले पनि के गर्ने त? हामी सबै टाइम टाइममा रिपोर्टर्स क्लबमा आउँछौँ। मैले आज एउटा सानो कुरा दिन चाहन्छु।
रिपोर्टर्स क्लबको अध्यक्ष ऋषिजी यता हेरिदिनुहोस् न। कुरा के भनेदेखि मैले अलिकति केही रकम लिएर आएको छु। म चाहन्छु कि रिपोर्टर्स क्लबले सबै समस्त मिडियाको तर्फबाट, मिडिया कर्मीको तर्फबाट यो रकम चाहिँ नि त्यो जो रिपोर्टर्स क्लब, जो रिपोर्टर मारियो आज उसको बिचल्ली छ उसको परिवारको, उनलाई गएर घरैमा गएर तपाईँले उनको परिवारलाई गएर तपाईँले सबै मिडियाको तर्फबाट तपाईँ गएर यो रकम हस्तान्तरण गरिदिनु होला। म तपाईँलाई यो टक्राउँछु। यो ऋषिजी प्रधानमन्त्री पछि यो अहिले ऋषिजी न यो प्रधानमन्त्री आइसक्नु भएको छ, दौड्ने हो कि पर्खिने हो? गुड। सो यो 1 लाखको रकम छ, प्लिज दया गरेर उनलाई टकाइदिनु होला। न यति भन्दै यति सानो एउटा के रकम मेरो आफ्नो, हाम्रो आफ्नो कमाइको म टक्राएको छु। मेरो विचारमा सबै नेपालीले दुःख पर्दाखेरि सबैले हेल्प गर्नुपर्छ। मेरो विचारमा सबैले गर्नुपर्छ। यो चाहिँ नि कोही व्यक्ति मारियो भने त्यो मारियो शब्दमै चुप लागेर नबसौँ, केही न केही गरौँ। सबैले नमिलिकन देश बन्न सक्दैन, कुनै हाल बन्न सक्दैन। खालि बोलीले भाषणले हुँदैन, देखाउनु पर्यो। आज म आज यो सुन्न चाहन्छु कि सरकारले आज अभिभावक, सारा नेपालीको अभिभावक सरकार, त्यो सरकारले आज 5जना जो मारिए तिनको सारा जिम्मा लिने कि नलिने? एकातिर त दायित्व छ प्रशासनबाट मारिएकाहरूको, र यतातिर जो मारियो पत्रकार उसको पनि त सरकार अभिभावक हो नि त, लिन पर्छ कि पर्दैन? बाबुआमा को हो? जनताको बाबुआमा को हो? सरकार होइन र? हामीले यसैलाई यिनलाई चुनेर पठाएको होइन र? Democracy for the people, democracy by the people, democracy of the people, यसको पालना भएको देखेको छैन मैले। That is the problem. Democracy genuine, लोकतन्त्र चिताउन सहिलो छ, लोकतन्त्र दिन गराउन गाह्रो छ। आज म देख्छु लोकतन्त्र चिच्याउनेहरूलाई लोकतन्त्रको आस्था नै थाहा छैन, लोकतन्त्र के हो भने थाहा नै छैन। त्यसैले यति भन्दै कडा शब्द पनि होला, तर कहिले कहिले कडा शब्द पनि बोल्न पर्छ, जब चाहिँ नि आँखामा पट्टी, कानमा तेल र छाला गैँडाको ओडाहरूमा चाहिँ नि यति भन्न पनि पर्छ। Thank you.